चैत 15 गतेको घटनाबारे सरकारको जवाफ माग गर्ने राज्य व्यवस्था समितिको निर्णय। गृहमन्त्रीलाई समितिमा बोलाइँदै न्यायिक छानबिनको माग। तीनकुने घटनामा प्रदर्शनकारीहरू हिंसात्मक रूपमा प्रस्तुत भएपछि गोली चलाउनु परेको प्रहरीको भनाई, अनावश्यक बल प्रयोग गरेको भन्ने आरोपको खण्डन। नेपाल शिक्षक महासंघको काठमाडौं केन्द्रित आन्दोलन सुरु। शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू समेटेर विद्यालय शिक्षा ऐन जारी गर्न माग। गाजामा भीषण सैन्य कारबाही गर्ने इजरायली घोषणा। आतंकवादी र उनीहरूले प्रयोग गर्ने पूर्वाधार नष्ट गरी गाजाको ठूलो भूभाग कब्जा गर्ने उद्देश्य। र जारी बी डिभिजन लिग फुटबल प्रतियोगितामा वीरगञ्ज युनाइटेडको दोस्रो जित, बाँसबारी क्लब 2-1 गोल अन्तरले पराजय। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले चैत 15 गते भएको घटनाका विषयमा सरकारको जवाफ माग गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको बैठकमा समितिका सदस्यहरूले राजावादीको प्रदर्शनका क्रममा भएको घटनाका विषयमा गृहमन्त्रीले जवाफ दिनुपर्ने माग गरेपछि समितिले चैत 22 गते शुक्रबारको बैठकमा गृहमन्त्रीलाई बोलाउने निर्णय गरेको छ। एक रिपोर्ट।
राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले चैत 15 गते शुक्रबार भएको घटनाका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। उनीहरूले उक्त घटनाको न्यायिक छानबिनको समेत माग गरेका छन्। काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले तीनकुने घटनाको छानबिनका लागि सरकारले न्यायिक छानबिन समिति बनाउनु पर्ने बताए। उनले तीनकुने घटनामा सरकारको बुझाइ समिति समक्ष आउनुपर्ने बताए।
संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन। पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो। र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनुभयो भने।
त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले तीनकुने घटनामा सरकारको कमजोरी देखिएको भन्दै गृहमन्त्रीले जवाफ दिनुपर्ने बताए। प्रहरीको घेरामा रहेका बेला दुर्गा प्रसाईलाई समात्न नसक्ने र अहिले छिटो पक्राउ गर्छौं भन्दा कसैले पत्याउन नसक्ने उनले बताए।
यहाँ पनि गृहमन्त्रीज्यू आउनुपर्छ। अब हामीलाई थाहा हुँदैन कि अब गृहमन्त्री म आउने बित्तिकै सोधेको थिएँ सचिवज्यूलाई आजको बैठकमा को आउने हो भनेर। हामीले त यो एजेन्डा त यहीँ आएर थाहा पायौँ। त्यस कारणले मेरो यति कुरा भन्नुपर्ने कुरा किन हो भने यस्तो एजेन्डा तयार बनाउँदा कसरी चाहिँ तयार बनाउने हो, समितिमा बसेर तयार बनाउने हो कि यो बारेमा पनि कुराकानी गरियोस्। र जहाँसम्म 15 गतेको घटना हो, मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अघि छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ। कसले बताउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले बताउने? यो विश्वासको एकदम विषयवस्तु छ। किन गृहमन्त्री, मान्य गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल लैजानुपर्छ। र।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङले 15 गतेको घटनामा एकपक्षीय रूपमा राजावादीप्रति खनिएको भन्दै निष्पक्ष न्यायिक छानबिन हुनुपर्ने बताए। राप्रपाका नेताहरू समेत उक्त प्रदर्शनमा जाने तयारी गरे पनि दुर्गा प्रसाईको फोटो देखेपछि नगएको उनले दावी गरे। उनले कार्यक्रम सुरु नहुँदै मञ्चमा अश्रुग्यास प्रहार गरेको देखिएको बताए।
सही सत्य कुरोमा यसो जाँच हुनुपर्ने जरुरी छ। किनभने यो एक पक्षले मैले दोष जो लगाइरहेको छ यो गलत कुरो भएको छ। राज्यले चाहिँ अब सञ्चारकर्मी मित्रहरूलाई मैले यो के अनुरोध गर्छु भने यो सत्य तथ्य आउनु पर्छ। जो चाहिँ नि अहिले हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष थुनामा हुनुहुन्छ, हाम्रो चाहिँ नि के अरे महामन्त्रीजी, मान्य महामन्त्री थुनामा हुनुहुन्छ, त उहाँलाई जुन भयाभरको कानुन, नेपालको भयाभरको कानुन सबै लागिरहेछ। अब उहाँहरूको त्यो हो कि होइन पत्ता त लगाउनु पऱ्यो नि त। उहाँले त्यो गरेको त छैन।
अब यस गरेर फस्यो त त्यो फसेको प्रस्ताव गर्नुपर्छ, को गएर फस्यो, म त त्यो कुरो भन्छु, तर यसो जाँच हुनुपर्छ। यो एक ढङ्गतर्फले अर्कोलाई जुन पेल्ने काम भइरहेछ यो गलत कुरो हो। हेर्नुहोस्, भोलि अरूलाई पनि आफूले पनि पढ्न सक्छ। त्यसो हामी त गृहमन्त्रीको डेलिगेसन जानेछौँ। यो के हो? यो सबभन्दा पहिला न्यायिक जाँच सरकार किन गठन गर्दैन अहिलेसम्म? किन राष्ट्रिय के ह्युमन राइटको किन लगाउँदैन? पहिला न्यायिक जाँच हुनु पर्यो, एकदम न्यायिक जाँच हुनु पर्यो। ह्युमन राइट चाहिँ के राष्ट्रिय अन्तर्राष्ट्रिय ह्युमन राइटले चाहिँ प्रवेश दिनु पर्यो, सत्य तथ्य निकाल्नु पर्यो। जो गल्ती छ त्यसलाई कानुन, नेपालको कानुनले जे जे गर्नुपर्छ गरौँ।
सांसद तामाङले आफ्ना नेताहरूलाई समेत भएभरका कानून लगाएर थुन्ने काम भएको जिकिर गरे। त्यस्तै अन्य सांसदहरूले राज्य व्यवस्था समितिको क्षेत्राधिकारभित्र पर्ने चैत 15 गतेको घटनालाई प्राथमिकतामा नराखेको भन्दै सभापतिको चर्को आलोचना गरेका थिए।
राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले दिएको अधिकार प्रयोग गर्दा लोकतान्त्रिक संस्कार र संस्कृति बिर्सन नमिल्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा रेडियो नेपालको हिरक महोत्सवलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले लोकतन्त्रमा जनताको अभिमत सबैभन्दा ठूलो हुने र संविधानको व्यवस्था मर्म र भावना भुले नेपाली जनतालाई स्वीकार्य नहुने बताउनु भएको हो। संविधानले दिएका अधिकार प्रयोग गर्दा त्यही संविधानले अपेक्षा गरेको लोकतान्त्रिक संस्कृति र संस्कार बिर्सन नमिल्ने उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले स्वतन्त्रताका नाममा हुने हिंसा, तोडफोड, आगजनी र लुटपाट सर्वदा निषेधित रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले केही दिन अगाडि काठमाडौँमा भएको घटनाको क्रममा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै होनहार पत्रकार र नागरिकको मृत्यु हुनु दुःखद भएको बताउनुभयो।
अधिकार प्रदान गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको यो सर्वाधिक सुन्दर पक्ष हो। तर संविधानले प्रदान गरेको यो अधिकार प्रयोग गर्दा हामी कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकार र सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहेको छ। केही दिन अगाडि काठमाडौँमा भएको घटनाको क्रममा जनधनको जुन क्षति भएको छ त्यसप्रति म गहिरो दुःख व्यक्त गर्दछु। एक होनहार पत्रकार र एक नागरिकको मृत्यु हुनु दुःखद हो। नेपालको संविधानले नागरिकलाई आफ्नो विचार अभिव्यक्त गर्ने निर्वाध स्वतन्त्रता प्रदान गरेको छ।
कार्यक्रममा राष्ट्रपति पौडेलले वरिष्ठ संगीतकारहरू रत्नकुमारी गुरुङ, रत्न बेहोशी, मोहन प्रसाद जोशीलाई सम्मान गर्नुभएको थियो। नेपाल प्रहरीले चैत 15 गते शुक्रबार तीनकुनेमा प्रदर्शनकारीहरू हिंसात्मक रूपमा प्रस्तुत भएपछि गोली चलाउनु परेको जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रहरीले उत्तेजित हिंसात्मक प्रस्तुत भएपछि नियन्त्रणमा लिन गोली चलाउनु परेको जनाएको हो। एक रिपोर्ट। चैत 15 गते शुक्रबार काठमाडौँको तीनकुनेमा राजावादीहरू प्रदर्शनका क्रममा हिंसात्मक रूपमा प्रस्तुत भएपछि प्रहरीले गोली चलाउनु परेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले बताए। उनका अनुसार अराजक भिडलाई नियन्त्रणमा लिन गोली चलाउनु परेको थियो। प्रदर्शनकारीहरू विमानस्थलतर्फ अघि बढेपछि शुक्रबार दिउँसो 2:54 प्रहरीले पहिलो गोली प्रहार गरेको उनले बताए। तीनकुने घटनामा 2 महिला र 18 पुरुष गरी 20 जनालाई गोली लागेको उनले जानकारी दिए। प्रवक्ता आचार्यले आन्दोलनका क्रममा जम्मा 58 राउन्ड गोली प्रहार भएको, 746 राउन्ड अश्रु ग्यास र 192 पटक हवाई फायर भएको उल्लेख गरे। प्रहरी प्रवक्ता आचार्यले तीनकुनेमा भेला भएका प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोड्दै संसद भवनतर्फ अघि बढ्न खोजेपछि त्यसलाई नियन्त्रणमा लिन प्रहरीले शुक्रबार 12:50 पहिलो अश्रु ग्यास प्रहार गरेको बताए।
जब 12:45 देखि 13:15 को बीचमा 4-5 हजार मान्छे जम्मा भइसकेपछि पुनः त्यो भिडलाई चाहिँ फेरि उत्तेजित बनाएर त्यो घेरा तोड्नलाई निर्देशन दिएको थियो र त्यही समयमा गएर प्रहरीको माथि ढुङ्गामेडा भएको जुन हामीले भिडियोमा देख्न सक्छौँ। त्यसैले भिड भइसकेपछि प्रहरीले त्यो समयमा तत्काल भिडको लागि रोक्नको लागि 12:50 पहिलो पटक अश्रु ग्यास प्रयोग गरेको थियो प्रहरीले। तर त्यही नै समयमा भक्तपुर तर्फबाट 2-3 हजारको सङ्ख्यामा दुर्गा प्रसाईले लिड गरेको जुलुस त्यो सिधै कार्यक्रम स्थल नगइकन सिधै त्यो प्रहरीतर्फ विभिन्न समयमा सबै भिडलाई उक्साउँदै अब यहाँ बस्ने होइन, सिधै उता जानुपर्छ भनेर आफ्नो गाडीले प्रहरीको लाई लक्षित गरी प्रहरीमाथि नै चढाउने उद्देश्यको साथ तीव्र गतिमा प्रहरीलाई दुर्घटना गराउने अथवा केही प्रहरी घाइते बनाउने अवस्थामा चाहिँ त्यसरी गएको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ।
त्यस लगतै दुर्गा प्रसाई नेतृत्वको भिड तीनकुनेबाट जबरजस्ती अघि बढेपछि प्रदर्शनकारी थप उत्तेजित भएको प्रहरीको भनाइ छ। प्रहरीले प्रदर्शनकारीलाई निषेधित क्षेत्रबाट हटाएपछि तीनकुनेको मञ्चबाट दुर्गा प्रसाई र रविन्द्र मिश्रले संसद भवन, सिंहदरबार र विमानस्थल कब्जा गर्न माइकिङ गर्दै निर्देशन दिएको र प्रदर्शनकारी तोडफोडमा उत्रिएको प्रवक्ता आचार्यले बताए।
उहाँहरू चाहिँ तत्काल मञ्चमा गएर त्यहाँ तत्कालको अवस्थामा दुई तीनजना व्यक्तिहरूले चाहिँ प्रत्यक्ष रूपमा अब हामी संसद भवन, सिंहदरबार र एयरपोर्ट कब्जा गर्न जानुपर्छ भनेर भिडलाई दुर्गा प्रसाई त्यसपछि रविन्द्र मिश्रले त्यहाँनिर गएर माइकिङ गरेको अवस्था देखिन्छ। यसले समष्टिगत रूपमा चाहिँ त्यहाँ कुनै राजनीतिक कार्यक्रम गर्ने उद्देश्य नभइकन त्यहाँनिर गएर अन्य क्रियाकलापहरू उक्त भिडबाट उक्त समयबाट भएको अवस्था चाहिँ देख्न सकिन्छ। र सोही सन्दर्भमा त्यसपछि उत्तेजित भएर आएको निस्केको भिडले हामीले गरेको देख्न सक्छौँ भने त्यहाँ धेरै घरहरू तोडफोड भएका छन्।
तीनकुनेमा तोडफोड र आगजनी भएको घरमा जान नसकेपछि प्रहरीले पानीको फोहोरा प्रहार गरेको र दमकल जान खोज्दा ढुङ्गामुढा समेत भएको प्रहरीले जनाएको छ। प्रवक्ता आचार्यले उक्त घटनापछि फरार रहेका दुर्गा प्रसाईको खोजी कार्य जारी रहेको र हिंसात्मक गतिविधिमा संलग्नको पहिचान गरी नियन्त्रणमा लिएको जानकारी दिए। प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गर्यो भन्ने कुरामा कुनै सत्यता नरहेको र भयावह अवस्थामा नियन्त्रणमा लिन बल प्रयोग गरेको उनको भनाइ छ। गत शुक्रबार काठमाडौँको तीनकुनेमा भएको राजावादी प्रदर्शनका क्रममा आगजनीमा परेर मृत्यु भएका पत्रकार सुरेश रजकको शव पोस्टमार्टमपछि परिवारले बुझेका छन्। बुधबार त्रिवी शिक्षण अस्पतालमा रजकको शव पोस्टमार्टमपछि परिवारलाई हस्तान्तरण गरिएको हो। पोस्टमार्टमका क्रममा रजकको जलेर मृत्यु भएको देखिएको अस्पतालले जनाएको छ। यसअघि सुरेश रजकलाई गोली लागेको हल्ला चलेपछि एक्सरे समेत गरिएको थियो। एक्सरेमा गोली लागेको नदेखिएपछि बुधबार पोस्टमार्टम गरिएको हो। घटनाको पाँचौं दिन पोस्टमार्टमपछि शिक्षण अस्पताल नारायण गोपाल चोक बालाजु हुँदै नयाँ बजारसम्म शवयात्रा गरिएको थियो। शुक्रबार तीनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा भएका केही घटनाहरू शंकास्पद देखिएका छन्। पत्रकार सुरेश रजकको जलेर मृत्यु भएको भवनमा केही अघि दुर्गा प्रसाईका मान्छेहरू बसेको खुलेपछि यसले घटना थप रहस्यमयी बनाएको हो। यस अलावा सामान्य मजदुर सबिन महर्जनदेखि विद्यार्थी जाजुभाइमाथि प्रहरीले गोली चलाएर भिड उक्साएको आशंका छ। पत्रकारको मृत्यु प्रकरण त झन शंकास्पद नै छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
शरीरको 70% भाग जलेर चिन्न नसकिने अवस्थाको एउटा शवले पोस्टमार्टम हुन त्रिवी शिक्षण अस्पतालको फरेन्सिक ल्याबमा 4 दिन कुर्नु पर्यो। पूर्व राजा ज्ञानेन्द्र शाहका पक्षधरहरूले तीनकुनेमा गरेको प्रदर्शनको रिपोर्टिङ गर्न पुगेका एबिन्युज टेलिभिजनका भिडियो पत्रकार सुरेश रजक एक्सक्लुसिभ भिडियो खिच्न ढुङ्गा बज्रिरहेको भवनमा पसेका थिए। तर एकाएक प्रदर्शन उग्र बन्यो अनि प्रदर्शनकारीहरूले नजिकैको मार्बल हाउस रहेको भवनमा ढुङ्गा हानेर सिसाहरू झ्यारामझुरुम फुटाउन थाले। त्यसैको भिडियो खिच्न सुरेश घरभित्र पसे। उनीसँगै अरू पत्रकारहरू पनि भित्र गए। सिसा फुटेर छिया छिया भएको घरभित्र पसेर प्रदर्शनकारीहरूले सामान बाहिर फाल्न थालेपछि सुरेशले यी सबै गतिविधि क्यामेरामा कैद गर्दै थिए। भवनभित्रको दृश्य र भवन फुटेको झ्यालबाट बाहिरको हिंस्रक दृश्य उनले कैद गरिरहे। तर एकाएक भिड उत्तेजित भयो र सुरेश पसेको घरमा आगो लगाइदियो। लगत्तै सबै पत्रकारहरू बाहिर निस्किए, तर सुरेश निस्किन पाएनन् र अन्ततः समाचारका दृश्य खिच्दा खिच्दै दन्दनी बलेको आगोले सुरेशलाई जिउँदै जलायो। त्यसअघि सुरेशसँग गएका सहकर्मीले उनलाई बाहिर निस्कन भन्दै धेरै पटक बोलाए, फोन गरे, तर घरभित्र प्रदर्शनकारीको अराजकता खिचिरहेका सुरेशले फोन आएको भेउ पाएनन्। यस्तोमा चौथो तलाबाट शरीरका अधिकांश भाग जलेको एउटा शव फेला पर्यो, जो सुरेशकै थियो। यसरी राजावादीको प्रदर्शनको दृश्य कैद गर्दा गर्दै आगोमा जलेका 33 वर्षीय सुरेशको मृत्यु शंकास्पद देखिएको छ। विभिन्न अड्कलबाजी र अनुमानमा सुरेशको मृत्युभन्दा पनि हत्या भएको आशंका छ। यस्तोमा उनको शव 4 दिनसम्म पोस्टमार्टम नहुँदा घटना झनै शंकास्पद बन्यो।
तर बुधबार उनको शवको पोस्टमार्टम भएको छ, जसले गोली लागेकादेखि हत्या भएका अनुमानहरूको चिरफार गर्दै सत्य तथ्य बाहिर ल्याउने आशा छ। यता जुन घरमा सुरेश जिउँदै जले त्यस घरका बारेमा पनि केही आश्चर्यजनक तथ्यहरू बाहिरिएका छन्। सुनौलो इन्द्रेणी सहकारी संस्था रहेको चारतले भवन राजावादीले लगाइदिएको आगोले सखाप भएको छ। आगोको मुस्लोले भयभरका सामान खरानी बनेका छन् भनी घरभित्र केही पनि कुरा सग्लो छैन, जसले सहकारीका सञ्चालक प्रेमबहादुर श्रेष्ठलाई दिनदिनै खिन्न बनाउँछ। अराजक भिडले किन घर जलायो भन्ने कुनै तर्क भेटिँदैन। श्रेष्ठ सहकारीको बोर्ड भएकाले घर लुट्न छिरेको हुन सक्ने अनुमान गर्छन्। त्यस अलावा केही महिना अघि फ्ल्याट भाडामा लिएर बसेका दुर्गा प्रसाईका मान्छेप्रति पनि उनको शङ्का छ। जुन कोठामा आगो लगाइएको थियो त्यो 7-8 महिना अघि प्रसाईका मान्छेले भाडामा लिएको उनको दाबी छ। तर 60 दिन अनसन बस्दा पनि प्रसाई फटा हुन् भन्दै फ्ल्याट छाडेर हिँडेका उनीहरूले एक महिनाको भाडा नतिरी हिँडेको उनको गुनासो छ। यो त्यही घर हो जहाँ सुरेशको जलेर मृत्यु भयो। केवल सुरेश मात्र होइन, शुक्रबार प्रहरीले चलाएको गोली लागि तीनकुनेमा सबिन महर्जनको पनि मृत्यु भयो। प्रदर्शनकारीमाथि राज्य दमनको शैलीमा भन्दा पनि भिड उक्साएर उत्तेजित पार्ने मनस्थितिमा उत्रिँदा सबिन मारिएको आशंका छ। यो आशंकामा बल पुग्ने थुप्रै भिडियोहरू सार्वजनिक भएका छन्। हुन त विगतको पृष्ठभूमि धेरै राम्रो नभएका मेडिकल व्यवसायी दुर्गा प्रसाई कमान्डर रहेको शुक्रबारको राजावादीको आन्दोलनमा प्रदर्शनकारीले उग्रताको सीमा ननागेका भने होइनन्, तर उनीहरूलाई उक्साउन राज्यले शान्त भिडमा अश्रुग्यास हान्नेदेखि भिड भड्काउन निहत्ता नागरिकमाथि गोली चलाएको भिडियो सार्वजनिक भएको छ। सबिनमाथि गोली हानेर प्रहरीले भिड उकासेको थियो। यति मात्र होइन, यतिका समय सरकारले लुकाएको अर्को प्रकरण पनि सार्वजनिक भएको छ, जहाँ एक निर्दोष दाजुबहिनीमाथि राज्यले अनाहकमा गोली प्रहार गरेको खुलासा भएको छ। राजावादी आन्दोलनको भेउसम्म नपाएकी विद्यार्थी रेबिका खत्रीमाथि पनि प्रहरीले गोली चलाएको भिडियो बाहिरिएको छ। गोलीले उनको तिघ्रा वारपार पारेपछि कोटेश्वरको सडकबाट उनी अस्पतालको आइसियु पुगेकी छन्। जबकि उनलाई राजनीतिमा न चाख थियो न आन्दोलनको जानकारी। आफ्नो पढाइ र काममै व्यस्त उनी जडीबुटीको सामान्य ग्रोसरीमा काम गरेर आफ्नो खर्च धान्दै आएकी थिइन्। रेबिका मात्र होइन, उनको दाजुमाथि पनि प्रहरीले गोली चलाएको छ। कामबाट कोठा जाँदै गर्दा बाटोमा सुरक्षाकर्मी दौडेको देखेर डराएकी रेबिकाले दाई दिनेशलाई लिन बोलाएकी थिइन् र मूल सडकमा भेटिएर गल्लीतिर लागे। दिनेश पनि लगत्तै बहिनी लिन आए र मूल सडकमा भेटिएर गल्लीतिर लागे, तर कोठामा पुग्नै लाग्दा दुवै दाजु बहिनीमाथि प्रहरीले गोली चलायो। आफ्नै तिघ्रामा गोली लागेका दिनेशले जसो तसो घिस्रँदै बहिनीलाई नजिकैको क्लिनिकसम्म पुर्याएका थिए। त्यसपछि मात्र ब्यान्डेज गरेर सिभिल अस्पताल लगिएको थियो, जहाँ दुवैको उपचार भइरहेको छ। तर रेबिका खतरामुक्त छैनन्। उनी अहिले पनि जीवन मरणको दोसाँधमा लडिरहेकी छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक आन्दोलन विरुद्ध राजनैतिक दलका नेताहरूले चर्काचर्की अभिव्यक्ति दिइरहेका बेला नेपाली कंग्रेसका नेता शेखर कोइराला भने मौन छन्। यसअघि सामान्य विषयमा पनि आफ्नो धारणा राखिहाल्ने शेखरले राजावादीको आन्दोलनमा जनाएको मौनताले आन्दोलनप्रति उनको समर्थन छ कि भन्ने आशंका उब्जाएको छ। अर्कोतर्फ कंग्रेसकै अर्का नेता शशाङ्क कोइरालाले आफू हिन्दू राष्ट्रको पक्षमा रहेको दावी गरेका छन्। त्यसो त कंग्रेसभित्र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने नेताहरूको संख्या बाक्लै छ, तर राजसंस्थाप्रति देखिएको कंग्रेसका कतिपय नेताहरूको सदाशयता र बहुसंख्यक नेताहरूको हिन्दू राष्ट्रप्रतिको झुकावले कंग्रेसको लाइन के हो भन्नेमा अलमल ल्याइएको छ। यशोदा भण्डारीको रिपोर्ट।
तिनकुनेमा भएको राजावादीहरूको हिंसात्मक आन्दोलन विरुद्ध राजनैतिक दलका नेताहरूले चर्का चर्का विरोधका शब्दहरू खर्चिरहेका बेला नेपाली कांग्रेसका नेता शेखर कोइराला भने मौन छन्। उनले राजावादीको आन्दोलनबारे सार्वजनिक रूपमा कहीँ कतै केही बोलेका छैनन्। अघिपछि सामान्य विषयमा पनि आफ्नो धारणा सार्वजनिक कार्यक्रममा नभए सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा राखिहाल्ने शेखरले राजावादीको आन्दोलनमा जनाएको मौनताले आन्दोलनप्रति शेखरको मौन समर्थन छ कि भन्ने आशंका उब्जाएको छ। शेखरका यसअघिका पूर्वराजा लक्षित अभिव्यक्तिहरू सुन्ने हो भने पनि उनले राजसंस्थाप्रति कडा टिप्पणी गरेका छैनन्। उनी कहिले ज्ञानेन्द्र शाहलाई आफू पूर्वराजा नभन्ने राजा नै भन्ने बताउँछन् त कहिले जनताले चाहेमा राजसंस्था फर्किने अभिव्यक्ति दिन्छन्। चैत 15मा भएको राजावादीहरूको आन्दोलनका नाममा भएको अराजक गतिविधिबारे शेखरले केही नबोल्नुले उनको राजसंस्थाप्रतिको झुकाव देखिएको विश्लेषण समेत भइरहेको छ। राजसंस्थाप्रति देखिएको कांग्रेसका कतिपय नेताहरूको सदाशयताले कांग्रेसको लाइन के हो भन्नेमा अलमल ल्याइदिएको छ।
होइन, उहाँको व्याख्या होला राजा भनौँ न यो कहिले पनि समाप्त हुन्न, त्यो परम्परादेखि आइराख्ने चिजलाई नेभर एन्डिङलाई त अब द भनेर लगाइन्छ नि, त्यस्तै उहाँले राजालाई त्यही सोच्नुभयो होला। तर राजाको एउटा त्यो सिस्टम, त्यो व्यवस्था सिद्धिसकेको छ। पूर्व त पूर्वै हो, त्यसकारण त्यो पूर्व भइसकेकोलाई अहिले उहाँले चाहिँ नि राजाको रूपमा सम्बोधन गर्नुहुन्छ भने त्यो उहाँको व्यक्तिगत धारणा होला। तर अब पूर्व भइसकेपछि त हामीले त त्यो पूर्वै भन्छौँ, पूर्व राजा भन्छौँ। र त्यस कारण चाहिँ नि हामीबाट यो अहिले बहुदलीय व्यवस्थामा आइसकेपछि, लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि हामीबाट त्रुटिहरू भएका छन्, त्यसलाई सच्याउनलाई, त्यसलाई स्वीकार्नलाई अन्यथा लिनुहुन्न। तर मैले जे गरेँ ठिकै हो भनेर यदि जिद्द गरेर अघि बढ्यो भने त्यसले दुर्घटना निम्ताउँछ।
कांग्रेसका दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति निकालेर आन्दोलनको विरोध गरे। कांग्रेस सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाह राजा नहुँदै त यस्तो छ, राजा भयो भने झन् के होला भन्दै पूर्व राजालाई व्यङ्ग्य हानेका थिए। तर राजावादीहरूले निम्त्याएको वितण्डाबारे शेखरले सार्वजनिक रूपमा मुख खोलेका छैनन्। यद्यपि राजावादीको विरोध प्रदर्शनको भोलिपल्ट कांग्रेस सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठमा राखेको पदाधिकारीको बैठकमा भने शेखर बोलेको नेताहरू बताउँछन्। बैठकमा शेखरले सुरक्षा प्रबन्ध प्रभावकारी बनाउन नसकेको र गणतन्त्रवादीले नतिजा नदिँदा राजावादीहरूलाई ठाउँ मिलेको बताएको नेताहरूको भनाइ छ। अर्कोतर्फ कांग्रेसकै अर्का नेता शशाङ्क कोइरालाले आफू हिन्दू राष्ट्रको पक्षमा रहेको दावी गरेका छन्। त्यसो त कांग्रेसभित्र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने नेताहरूको संख्या बाक्लै छ। नेताहरूले सार्वजनिक रूपमै हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा उठाइरहेका छन्। पार्टीभित्र शशाङ्क मात्र होइन, शङ्कर भण्डारी, लोकेश ढकाल, देवेन्द्र राज कणेल लगायतका दर्जनौं नेताहरू हिन्दू राष्ट्रको पक्षमा उभिँदै आएका छन्। केही साता अघि कांग्रेसकै केही नेताहरूले सातै प्रदेशमा गएर तयार पारेको प्रतिवेदनमा धर्मनिरपेक्षताको विषयमा पुनर्विचार गर्नुपर्ने मत बढेको छ। कांग्रेसले हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाएमा अन्यथा मान्न नपर्ने राजनैतिक विश्लेषकहरू बताउँछन्। 2072मा संविधान जारी गर्दा पनि पार्टीभित्र एकमत नहुँदा नहुँदै पनि कांग्रेस धर्मनिरपेक्षताको पक्षमा उभिएको र संविधानमा कांग्रेसलाई रिझाउने गरी धर्मनिरपेक्षताको व्याख्या गरेको विश्लेषकहरू बताउँछन्।
तर उहाँहरूले जुन समय र परिवेशमा ती एजेन्डाहरू ल्याइरहनु भएको छ त्यसबाट यो पारित गर्नुभयो भने त्यसलाई अचम्म मान्नु पर्दैन जस्तो लाग्छ मलाई काङ्ग्रेस, किनकि उहाँहरू हिजो माओवादीको रापतापको कारणले गर्दा जसरी तानिनु भएको थियो, अहिले माहौल अर्कोतिर बढ्न जाला कि जस्तो छ। त्यो माहौललाई समाउनका लागि पनि उहाँहरूले चाहिँ हिन्दू राष्ट्र भनेर ल्याउनु भयो भने अन्यथा नहुन सक्छ। छन् उहाँहरूको पहिलो चाहिँ एजेन्डा राज संस्था नआउन सक्छ। हिन्दू धर्म सापेक्ष राष्ट्र भनिसकेपछि त्यसले चाहिँ स्वतः चाहिँ राजतन्त्र ल्याउँछ भन्ने उहाँ केही मान्छेहरूको चाहिँ बुझाइ छ। त्यो बुझाइलाई पुरा गर्ने गरी काङ्ग्रेसको चाहिँ एजेन्डा अगाडि आयो भने अन्यथा नहुन सक्छ। किनकि काङ्ग्रेस र एमालेहरू हिजो 62 63 62को चाहिँ जुन गणतन्त्रमा आएका थिए त्यो उनीहरूको रहरले आएका थिएनन्, बाध्यताले आएका।
राजसंस्थाप्रति देखिएको कांग्रेसका कतिपय नेताहरूको झुकाव र बहुसंख्यक नेताहरू हिन्दू राष्ट्रको पक्षधर हुँदा कांग्रेसले हिन्दू राष्ट्रको एजेन्डालाई अघि बढाउन सक्ने तर राजसंस्था फर्काउने पक्षमा भने कांग्रेस नरहेको नेताहरू बताउँछन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपाल शिक्षक महासंघको काठमाडौं केन्द्रित आन्दोलन सुरु। शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू समेटेर विद्यालय शिक्षा ऐन जारी गर्न माग। गाजामा भीषण सैन्य कारबाही गर्ने इजरायली घोषणा। आतंकवादी र उनीहरूको प्रयोग गर्ने पूर्वाधार नष्ट गरी गाजाको ठूलो भूभाग कब्जा गर्ने उद्देश्य। र जारी बी डिभिजन लिग फुटबल प्रतियोगितामा वीरगञ्ज युनाइटेडको दोस्रो जित, बाँसबारी क्लब 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले गत शुक्रबार राजावादी समर्थकको आगजनी र तोडफोडबाट करिब 28 करोड रुपियाँ बराबरको क्षति भएको जनाएको छ। चैत 15 गते भएको आगजनी र तोडफोडबाट सन्चो उत्पादन गर्ने भवन ल्याब पूर्ण रूपमा क्षति भएको र करिब 28 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान रहेको कम्पनीले जनाएको छ। कम्पनीकै महाप्रबन्धक संगीता यादवले क्षतिको विस्तृत अध्ययन गर्न बाँकी रहेको जानकारी दिनुभयो। आगजनी र तोडफोडका कारण केही दिन उत्पादनको कम हुन नसक्ने भन्दै कम्पनीका अन्य शाखाहरूबाट नियमित रूपमा सन्चो उत्पादन गर्ने योजना बनाएको उल्लेख गर्नुभयो।
आगजनीका कारण सबै जलेर खरानी भएको भन्दै सरकार लगायत सबैको सहयोगमा अझै शक्तिशाली भएर उठ्ने उहाँको भनाइ छ।
बढ्छ, अगाडि बढ्छ। यसलाई चाहिँ यो चाहिँ मेरो विश्वास छ। 15 गतेको आन्दोलनले चाहिँ एउटा चाहिँ धेरै ठुलो घाउ दियो कम्पनीलाई, जहाँ चाहिँ हाम्रो चाहिँ मेजर प्रोडक्ट चाहिँ सन्चो छ, त्यो बनाउने भवन, त्यसपछि हाम्रो ल्याब, यो सबै चाहिँ के गर्यो भने आग लगाइदियो। त्यति मात्र होइन, यो प्रशासनिक भवनलाई पनि धेरै तोडफोड गर्यो। त्यति मात्रै होइन, हामी कर्मचारी साथीहरूमाथि पनि प्रहार गर्न खोज्यो हैन। यी सबै के छ भनेपछि एउटा यो धेरै ठुलो घाउ जस्तो चाहिँ दिएको छ। तर अझै पनि म सकारात्मक छु कि सबैजनाको साथ सहयोग पायो भने यो घाउ एकदमै छिटो निको हुन्छ र कम्पनी चाहिँ अगाडि बढ्छ।
2038 सालमा स्थापित नेपाल सरकारको स्वामित्व भएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड निरन्तर शाखा विस्तारमा समेत केन्द्रित रहेको थियो। गत शुक्रबार राजावादीको प्रदर्शनका क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाटमा संलग्नको प्रतिकार गर्ने सुरक्षा गार्डलाई नगदसहित सम्मान गरिएको छ। बुधबार कोटेश्वर भाटभटेनीमा आयोजित एक कार्यक्रमका बीच भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले कोटेश्वर भाटभटेनीका सुरक्षा गार्ड दुल प्रसाद पराजुलीलाई 5,01,111 रुपैयाँ नगद पुरस्कारसहित सम्मान गर्नुभएको हो। त्यस्तै उहाँलाई 5 ग्रेड बढुवा समेत गरिएको छ। लुटपाटका क्रममा भाटभटेनीका सुरक्षा गार्ड पराजुलीले लुटेराहरूको प्रतिकार गर्दै लखेटेका थिए। सुरक्षा गार्डलाई सम्मान गर्दै भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले प्रदर्शनका क्रममा निजी घर व्यवसायमा आगजनी गर्ने काम निन्दनीय भएको बताउनु भएको छ। उहाँले समाजमा अराजक गतिविधि गर्ने दुर्गा प्रसाईलाई राज्यले समयमै नियन्त्रणमा लिन नसकेका कारण अहिलेको परिस्थिति सिर्जना भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। लुटेराहरूले ल्याएको परिवर्तन आफूहरूलाई नचाहिएको उहाँले बताउनुभयो।
ढुङ्गा मुढा गर्ने, व्यक्तिगत मतलब चाहिँ के भनेदेखि चाहिँ अफिसरमा चाहिँ मतलब आगजनी गर्ने। र यो त्यति मात्र होइन, एउटा फोटो पत्रकार जसले आफ्नो चाहिँ के भनेदेखि पत्रकारितामा एउटा राम्रो फोटो चाहिँ खिचेर समाजमा चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने जुन देखाउने व्यक्तिलाई चाहिँ जलाएर मारिदिने, यस्तो किसिमको बर्बर आन्दोलन मैले कहिले पनि देखिनँ। आज भाटभटेनीको सम्पत्ति मलाई चाहिँ सामानहरू लुटे, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो।
त्यसै सम्मान ग्रहण गर्दै सुरक्षा गार्ड दुलप्रसाद पराजुलीले कोटेश्वर भाटभटेनीमा आएर लुटपाट गरेपछि सबै सुरक्षा टोली मिलेर प्रतिकार गरेको बताउनुभयो।
आतङ्ककारी आए। त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पर्यो। अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए। आइसक्रिमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लट्ठीले हाने।
सम्मानका क्रममा अन्य कर्मचारीहरूलाई पनि नगद सहित सम्मान गरिएको थियो। देशभरका शिक्षकहरूले बुधबारदेखि काठमाडौँमा शैक्षिक सडक आन्दोलन सुरु गरेका छन्। माघ 20 गतेदेखि आन्दोलनमा रहेको नेपाल शिक्षक महासंघले बुधबारदेखि काठमाडौँ जाऊ अभियान अन्तर्गत सडक आन्दोलन सुरु गरेको हो। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन राज्य पक्षलाई दबाव सिर्जना शिक्षकहरू सडकमा उत्रिएका हुन्। अमृत ढकालको रिपोर्ट।
विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै देशभरका शिक्षकहरूले बुधबारदेखि काठमाडौं केन्द्रित आन्दोलन सुरु गरेका छन्। यसका लागि देशैभरबाट शिक्षकहरू काठमाडौँ आउने क्रम जारी छ। माघ 20 गतेदेखि आन्दोलनमा रहेका शिक्षकहरूले बुधबारदेखि नयाँ चरणको आन्दोलन सुरु गरेका छन्।
शिक्षक महासंघ जिन्दाबाद। सम्झौता कार्यान्वयन गर। शिक्षक महासंघ जिन्दाबाद।
विद्यालय तहको वार्षिक परीक्षा सकेर शिक्षकहरूले बुधबारदेखि काठमाडौं केन्द्रित आन्दोलन सुरु गरेका हुन्। शिक्षकहरूले माग पूरा नभएसम्म एसईईको उत्तर पुस्तिका समेत परीक्षण नगर्ने चेतावनी दिएका छन्। विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म काठमाडौँबाट नफर्किने उद्घोष गरेका शिक्षकहरूले बिहिबारदेखि हरेक दिन बिहान 11 बजेदेखि 4 बजेसम्म माइतीघर बानेश्वर सडक खण्डमा भेला भएर प्रदर्शन गर्ने कार्यतालिका बनाएका छन्।
समग्र देशभरिका शिक्षकहरू काठमाडौँ केन्द्रित सडक आन्दोलन यो अन्तिम लडाईँमा आउन विवश राज्यले बनायो र यो राज्यले के अर्थमा बनायो भन्दा यस अगाडि तमाम सम्झौताहरू गर्यो र त्यो सम्झौतालाई तत्काल ऐन मार्फत ल्याउनु पर्नेमा जुन संविधान जारी भएपछि 3 वर्षभित्रमा ऐन जारी हुनुपर्ने थियो, त्यो भएन। सरकार लाचार भएर बस्यो यो विषयमा। तसर्थ यो समग्र सार्वजनिक शिक्षा प्रणालीको सुधारका निमित्त शिक्षा ऐन जारी गर्नु, जुन शिक्षकसँग भएका या यसभन्दा अगाडि भएका सम्झौताका बुँदालाई अक्षरांश ऐनमा समेटेर समग्र शिक्षा प्रणालीको सुधारका निमित्त शिक्षा ऐन ल्याउन बाध्य बनाउने र शिक्षा ऐन लिएर मात्रै फर्किनका निमित्त हाम्रो सडक आन्दोलन।
नेपाल शिक्षक महासंघको आह्वानमा देशभरका सबै शिक्षक कर्मचारी सहभागी हुने यो प्रदर्शनमा एकैपटक 4 लाख शिक्षकहरू सडकमा उत्रने तयारीमा छन्। शिक्षकहरूले प्रदर्शनका क्रममा साङ्गीतिक प्रस्तुति मार्फत पनि सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार मात्रै 1.5 लाख शिक्षकहरू सडकमा उत्रिएको महासंघको दावी छ। बुधबार दिउँसो विभिन्न स्थानहरूबाट निकालिएको शिक्षकहरूको र्याली माइतीघरमा जम्मा भएको थियो। त्यसपछि शिक्षकहरू विभिन्न प्लेकार्ड बोक्दै नयाँ बानेश्वर पुगेका थिए। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन सरकारलाई बाध्य पार्न आन्दोलन गरिएको शिक्षकहरूको भनाइ छ। आन्दोलनलाई शान्तिपूर्ण बनाउन 800 स्वयंसेवक परिचालन गरिएको छ। विगतका सहमति कार्यान्वयन नभएको भन्दै शिक्षकहरू पुनः आन्दोलित भएका हुन्। सहमति अनुसार ऐन जारी भए तत्काल आन्दोलन स्थगित गर्ने उनीहरूको प्रतिबद्धता छ, अन्यथा आन्दोलनलाई चर्काउने चेतावनी उनीहरूले दिएका छन्।
अहिले यतिखेर विद्यमान शिक्षा ऐन चाहिँ 53 वर्ष पुरानो, 2028 सालमा राजा महेन्द्रको पालामा पञ्चायत व्यवस्थामा बनेको शिक्षा ऐन अहिले हामीले कार्यान्वयनमा ल्याइरहेका छौँ र यो चाहिँ अद्यावधिक छैन, यो सामयिक छैन, यसलाई समसामयिक बनाउनु पर्छ। हाम्रो देश नेपाल चाहिँ यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसक्यो र यो अनुसारको नयाँ व्यवस्था अनुसारको नयाँ आवधिक अध्यावधिक ऐन चाहिँ हामीले दिन सकेका छैनौँ। यसले गर्दाखेरि राज्य सञ्चालनमा शिक्षा क्षेत्रको सुव्यवस्थित ढङ्गले सञ्चालनमा चाहिँ बाधा अडचन भइरहेको छ। त्यसैले शिक्षा ऐन भनेको शिक्षाको मात्रै विषय नभएर सिङ्गो राज्य पक्षको विषय हो। यसमा त राज्यले नै सोच्नुपर्ने, राज्यले चाहिँ चाँडोभन्दा चाँडो दिनुपर्ने, हामीले चाहिँ उहाँहरूलाई हुटुटी लगाइरहेछौँ। त्यसैले यो चाँडोभन्दा चाँडो शिक्षा ऐन जारी भइदियोस् भन्ने हाम्रो चाहना हो।
शिक्षा विधेयकको विरोधमा आन्दोलनमा उत्रिएका शिक्षकहरूसँग सरकारले असोज 5 गते 6 बुँदे सहमति गरेको थियो। तर आफूहरूको माग सम्बोधन हुने गरी तयार विधेयक संसदको शिक्षा समितिमा थन्काइएको दाबीसहित शिक्षकहरू दबावमूलक कार्यक्रम थालेका छन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा भने यसबारे छलफल जारी छ। समितिले वार्ताका माध्यमबाट समस्या समाधान हुने भएकाले आन्दोलन त्यागेर छलफलका लागि आउन आग्रह गरेको छ। हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक संसदमा पेश नभई अधिवेशन नै अन्त्य भएको छ। समितिले वार्ताबाट समस्या समाधान गर्न सकिने भन्दै आन्दोलन छोडेर छलफलमा आउन महासंघले आग्रह गरेको छ।
विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षक तथा विद्यालयका कर्मचारीहरू काठमाडौँमा उत्रिएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा बुधबार शिक्षकहरूले प्रदर्शन गरेका छन्। आफूहरूको माग पूरा नभएसम्म एसईको उत्तर पुस्तिका समेत परीक्षण नगर्ने शिक्षकहरूको अडान छ। यसअघि पनि शिक्षकहरूले प्रदर्शन गरेका थिए। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा आन्दोलनमा उत्रिएका शिक्षकहरूलाई सोधेका थियौं, पटक पटक सडकमा उत्रदा पनि तपाईहरूको माग पूरा नहुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो पेसाप्रति सम्पूर्ण तमाम युवा पिँढीहरूलाई चाहिँ शिक्षण पेसामा राज्यले ल्याउन चाहँदैन।
किनभने यो पेसालाई राम्रो बनायो भने युवाहरू हैन, हामी जस्ता युवाहरू चाहिँ यो पेसामा आउँछन्, सरकार बलियो हुन्छ, सरकारभन्दा बाहिर जनताहरू बलियो हुन्छन् भन्ने लाग्छ कि के कारणले गर्छ राज्यले चाहिँ अरू पेसाभन्दा चाहिँ शिक्षण पेसालाई राम्रो बनाउन चाहिँ सक्दैन।
सरकारले बेवास्ता गरेको जस्तो लाग्छ मलाई चाहिँ। उधारो सम्झौता गर्ने, पठाउने, बारम्बार झुक्क्याउने, ललिपप देखाउने र मागहरू पुरा नगरिदिने सरकारको चाहिँ विगतदेखिकै बानीले गर्दाखेरि चाहिँ हामी पटक पटक सडकमा उभिन बाध्य भएका छौँ।
पटक पटक विभिन्न मागहरू राखेर शिक्षकहरूले जुन आन्दोलन गर्नु परेको छ, शिक्षा सुधारको लागि शिक्षकहरू स्वयं सडकमा आएर आन्दोलन गर्नुपर्ने भनेको यो ठ्याक्कै उल्टो बाटो हो यो। र शिक्षा ऐन जारी गरेर सबै बालबालिका मैत्री, शिक्षक मैत्री, पेसागत हक अधिकारहरूको मैत्री र गुणस्तरीय शिक्षाका लागि विकासका लागि सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर कम छ भनेर जुन एउटा वितृष्णा जागेको छ, यो वितृष्णा हटाउनको लागि पनि एउटा सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्छ।
सरकारले चाह्यो भने हाम्रो माग चाहिँ पुरा गर्न सक्छ र हामीलाई चाहिँ आश लाग्दो र भरपर्दो र चित्तबुझ्दो सम्झौता गरेर र सबै पार्टीहरूले संसदमा प्रतिनिधित्व गर्ने, सबै पार्टीहरूले प्रतिनिधित्व गर्ने दलहरूको सहमति लिएर सरकारले चाह्यो भने हाम्रो माग पुरा गर्न सक्छ। यो पुरा नगरे त नेपालको शिक्षा प्रणाली राम्रो हुँदैन, ध्वस्त हुन्छ। जुन बिग्रिँदै गएको छ यो अवस्था झन् बिग्रिँदै गएको छ। सरकार पनि आफै अप्ठ्यारोमा छ। यो शैक्षिक क्षेत्रमा चाहिँ जसले माफिया तन्त्रहरू हाबी भएको छ तिनीहरूको कब्जाबाट, तिनीहरूको अप्ठ्यारोबाट चाहिँ सरकार अगाडि बढ्न सकेको छैन।
हामीले पटक पटक नेपाल सरकारसँग, शिक्षा मन्त्रालयसँग, शिक्षा विभागसँग चाहिँ हामीले माग राखेका छौँ। तर माग राख्दै जाँदाखेरि धेरै सहमतिहरू भयो। नेपाल सरकारले नै गरेको सहमतिमा अहिले कार्यान्वयनको लागि ढिलासुस्ती गरिरहेको छ, आलटाल गरिरहेको छ। यही आलटाल नहोस् भन्नको लागि अहिले चाहिँ जसरी पनि त्यो उहाँहरूले गरेको सम्झौता कार्यान्वयनमा जानुपर्छ भनेर हामी अडिग भएर लागेका हौँ।
केवल विगतमा भएको सम्झौता सरकारले लागू गरिदियोस्, हाम्रा मागहरू पुरा गरिदियोस्। यो 17 थरी शिक्षक होइन, एउटै थरी शिक्षक कायम गरोस्, शिक्षक कर्मचारीहरूको स्थायी गरोस्। त्यसलाई हामी स्वतः भन्दैनौँ, तर प्रक्रिया पुर्याएर शिक्षक कर्मचारीहरूको लागि एउटा प्रक्रियामा लगेर थाहै गर्ने कुराहरू होइन। सक्षम शिक्षक कर्मचारीहरू छैनन् भने उहाँहरूले हटाउन सक्नुहुन्छ व्यवस्था मिलाएर, त्यही अनुसारको चाहिँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो औपचारिक भ्रमणबाट नेपाल र थाइल्याण्ड बीचको आपसी सम्बन्ध नयाँ उचाइमा पुगेको बताउनु भएको छ। थाइल्याण्डको औपचारिक भ्रमणका क्रममा बैंककमा रहनुभएका प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रधानमन्त्री पेथोङ थान सिनावातसँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले भ्रमणबाट दुई मुलुकबीच संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा लगायतका क्षेत्रमा सहकार्य अभिवृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल र थाइल्याण्ड बीचको 65 वर्षदेखि रहेको कूटनीतिक सम्बन्ध र जनता जनता बीचको सम्बन्धलाई अझ विस्तार गर्ने विषयमा आफूहरूबीच छलफल भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालमा होटल व्यवसाय तथा हवाई सेवा विस्तार, पर्यटन क्षेत्रमा थाइल्याण्डको लगानी र व्यापारका विषयले आगामी दिनमा प्राथमिकता पाउने विश्वास व्यक्त गर्नुभयो।
Our commitment to deepening our economic ties that align with the legacy of our centuries-old cultural and civilization linkages. We have agreed to explore avenues to increase our bilateral trade volume and encourage Thai businesses to invest in Nepal. We underline the importance to better connectivity between Nepal and Thailand for enhanced level of bilateral trade and tourism. We are happy to have direct air connectivity and agree to encourage airlines companies to increase the number of flights.
प्रधानमन्त्री ओलीले थाइल्याण्डका प्रधानमन्त्री सिनावातलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको जानकारी दिँदै छिट्टै नेपालको भ्रमण हुने विश्वास पनि व्यक्त गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गाजामा भीषण सैन्य कारवाही गर्ने इजरायली घोषणा, आतंकवादी र उनीहरूले प्रयोग गर्ने पूर्वाधार नष्ट गरी गाजाको ठूलो भूभाग कब्जा गर्ने उद्देश्य।
र जारी बी डिभिजन लिग फुटबल प्रतियोगितामा वीरगञ्ज युनाइटेडको दोस्रो जित, बाँसबारी क्लब 2-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली रक्षा मन्त्रीले गाजामा ठूलो सैन्य कारबाही विस्तारको घोषणा गर्दै सेनाले प्यालेस्टाइनी क्षेत्रको विशाल क्षेत्र कब्जा गर्ने बताएको छ। आतंकवादी र उनीहरूले प्रयोग गर्ने पूर्वाधारलाई नष्ट गरी इजरायलले गाजाको ठूलो भूभागमा आफ्नो उपस्थिति विस्तार गर्ने तयारीमा रहेको इजरायली रक्षा मन्त्री इजरायल काट्जले जारी गरेको विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। जसअनुसार विस्तारित सुरक्षा कारबाहीबाट इजरायलले गाजाका नयाँ क्षेत्रहरू कब्जा गर्ने विश्वास व्यक्त गरेका छन्। गत हप्ता नै सेनाले थप भागहरूमा चाँडै कब्जा गर्ने चेतावनी दिएको छ। इजरायलले मार्च 18मा गाजामा पुनः आक्रमण थालेपछि हमाससँगको युद्धमा लगभग 2 महिनापछि गरिएको युद्धविरामको अन्त्य भएको थियो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home. खुसीको कनेक्सन।
कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सहकारी क्षेत्र मर्यादित भए मात्रै समुन्नत समाज निर्माणको आधार तयार गर्न सकिने बताउनु भएको छ। राष्ट्रिय सहकारी दिवस तथा अन्तर्राष्ट्रिय सहकारी वर्षको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा सहकारी आर्थिक र सामाजिक जागरणको अभियान भएकाले सहकारी क्षेत्र मर्यादित भए मात्रै समुन्नत समाज निर्माण गर्न सकिने बताउनु भएको हो। देशभर रहेका 31,000 भन्दा बढी सहकारी मध्ये केही सयको संख्यामा रहेका सहकारीमा समस्या देखिएकाले यसको समाधान गर्दै यस क्षेत्रलाई विश्वसनीय बनाउने उहाँले बताउनुभयो। उहाँले सहकारी ऐनलाई संशोधन गरी यस क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार अघि बढेको जिकिर गर्नुभयो। उहाँले सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिताबाट अर्थतन्त्र सुदृढ गर्ने नीति लिएकाले सहकारीलाई संविधानमै आत्मसात गरेर छिट्टै पहिचान गरिएको बताउनुभयो।
मर्यादित सहकारी समुन्नत समाजलाई अन्तर्राष्ट्रिय सहकारी वर्ष 2025 को अवसरमा विचार विमर्श गर्न हामी यहाँ भेला भएका छौँ। सहकारी मर्यादित हुन सके मात्रै त्यसले समुन्नत समाज निर्माणको आधार तयार गर्न सक्छ। यसर्थ हामी सबैले साझा प्रयास गरौँ, हातेमालो गरौँ। नेपालमा रहेका 31,000 भन्दा बढी सहकारी संस्थाहरूमध्ये विगत केही समयदेखि केही सय सङ्ख्यामा रहेका सहकारी संस्थाहरूमा सर्वसाधारण जनताको बचत रकम फिर्ताको समस्या देखिएको, सहकारीमा सदस्यहरू नै केन्द्रित तत्त्व हुन्छन्, उनीहरू पीडित बन्नुपर्ने अवस्था आउनु हुँदैन।
त्यस्तै उहाँले सहकारी क्षेत्रले महिला सशक्तिकरण र नेतृत्व विकासमा आफ्नो योगदानलाई थप सार्थक बनाएको धारणा राख्नुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। बाँसबारी क्लबलाई पराजित गर्दै वीरगञ्ज युनाइटेडले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा दोस्रो जित हात पारेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार सम्पन्न खेलमा वीरगञ्ज 2-1 गोल अन्तरले विजयी भएको हो। यो जितसँगै तेस्रो स्थानमा उक्लिएको वीरगञ्जले 4 खेलबाट 8 अङ्क पुर्याएको छ। दोस्रो हार बेहोरेको बाँसबारीले भने समान खेलबाट 6 अङ्क जोडेको छ। वीरगञ्जको जितमा विवेक चौधरी र अमर डंगोलले गोल गरे। बाँसबारीका सन्दीप लिम्बुले गरेको गोल टिमका लागि सान्त्वना गोल बन्यो। पहिलो हाफ दुवै टोलीले गोल रहित बराबरी खेलेका थिए, तर खेलको 66औं मिनेटमा विवेकले वीरगञ्जलाई सुरुवाती अग्रता दिलाएका छन्। खेलको 58 मिनेटमा अर्को गोल थप्दै वीरगञ्जको जित पक्का गरेका थिए, तर त्यसको 5 मिनेटपछि नै सन्दीपले गोल गर्दै बाँसबारीलाई खेलमा फर्काउने संकेत देखाएका थिए। यद्यपि बाँसबारी खेलमा फर्किन सकेन। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
चैत 15 गतेको घटनाबारे सरकारको जवाफ माग गर्ने राज्य व्यवस्था समितिको निर्णय। गृहमन्त्रीलाई समितिमा बोलाइँदै न्यायिक छानबिनको माग। तीनकुने घटनामा प्रदर्शनकारीहरू हिंसात्मक रूपमा प्रस्तुत भएपछि गोली चलाउने परेको प्रहरीको भनाई, अनावश्यक बल प्रयोग गरेको भन्ने आरोपको खण्डन। नेपाल शिक्षक महासंघको काठमाडौं केन्द्रित आन्दोलन सुरु। शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू समेटेर विद्यालय शिक्षा ऐन जारी गर्न माग। गाजामा भीषण सैन्य कारबाही गर्ने इजरायली घोषणा। आतंकवादी र उनीहरूले प्रयोग गर्ने पूर्वाधार नष्ट गरी गाजाको ठूलो भूभाग कब्जा गर्ने उद्देश्य। र जारी बी डिभिजन लिग फुटबल प्रतियोगितामा बीरगञ्ज युनाइटेडको दोस्रो जित, बाँसबारी क्लब 2-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।